यो देशको सबैभन्दा भ्रष्टाचार मान्छे नै शेरबहादुर देउपा हो। शेरबहादुर देउपाको बुढी हो। त्यस पछाडि सब अर्को करप्सन भनेको आजदेखि प्रधानमन्त्री भए केपी ओलीको नीतिगत भ्रष्टाचार गर्ने मान्छे हो। दुर्गा प्रसाई यदि ऊ बोल्न सक्छ? गिरिबन्धु टी स्टेट मात्रै होइन, 46 साल पछाडिका उद्योग धन्दा कल कारखाना 52वटा उद्योग धन्दा कल कारखाना बेचिए। त्यति मात्रै होइन, लाउडा इयर, चेज इयरदेखि हुँदै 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 ललिता निवासदेखि लिएर नेपालीलाई भुटानी ओम्नीदेखि लिएर यो जम्मै यो त सबै कचाकचुक भयो। त्यो त गिरिबन्धु भनेको त के पनि होइन, एउटा पिनट्स हो। त्यो पनि गिरिबन्धु भनेको उनीहरूको बाउहरूको प्रपर्टी हो, दुःख गरेर कमाएको सम्पत्ति हो। त्यो पनि गिरिबन्धुमा त मलाई आज एउटा कुरो भनिदिउँ, बालेनजीलाई एउटा सुझाव दिनु तपाईँहरूले, कमसेकम मलाई एकपल्ट सोधिदिएको भए हुन्थ्यो, म भनिदिन्थेँ। गिरिबन्धुको जग्गा बेचबिखन गर्नलाई हिजो निर्णय भयो कि आज निर्णय भयो? हिजो निर्णय भयो। गिरिबन्धु होइन, नेपालभरिका हदबन्दीभन्दा बढीका जग्गा बेच्ने हिजो निर्णय गरेको छ। ल कुरा बुझ्नुभयो, हिजो निर्णय गरेर अनि राति सत्ता ढाले। ल बुझ्नुभयो, गिरिबन्धु मात्रै होइन, नेपालभरिका उद्योग धन्दा कल कारखाना भएका जग्गा जमिनहरू सबै बेच्न पाउने भनेर निर्णय गरेको छ। र अर्को कुरो, त्यो निर्णय गर्नको लागि के गरेको छ भन्दाखेरि केपी ओलीको पालामा संसदबाटै कानुन पास भएको छ। कुरो बुझ्नुभयो, त्यो कानुनमा त्यो एक्लै केपी ओली मात्रै छन्, ती सबै भएका त्यतिखेरका सांसदहरू छन्। ल त्यतिखेरका सांसदहरूले कानुनै पास गरेको छ। त्यसले गर्दाखेरि बालेनजीलाई म भन्छु, त्यो गिरिबन्धुको भन्दा बढी कुरा चाहिँ यो अरू छ नि, ललिता निवास, बाल मन्दिर होइन, यी घोटाला छन्, एयरपोर्ट अगाडिका जग्गाहरू साराका सारा छन् नि, ओम्नी, एनसिएल, यी काण्डका कुराहरू उठाउनलाई म बालेनजीलाई आग्रह गर्छु।
अब रवि लामिछाने जेल जान्छन् कि के हुन्छ उनको अवस्था?
रवि लामिछानेजीको त अब एउटा कुरा के भयो भने सहकारी काण्ड उहाँ शक्तिमा बसिन्जेलसम्म पुलिसले पनि उहाँलाई स्वीकार्यो, अब त उहाँलाई स्वीकार्दैन होइन। र तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा कठोर यात्रा मेरो हो भन्छ नि यहाँ केपी ओली आउँदा होइन। म त हिँडौँला कठोर यात्रामै, मेरो त हिँड्ने बानी छ होइन, मलाई त फरक परेन। म त तरबारकै धारमा हिँडौँला, म दुःख गरौँला, काँडैमा हिँडौँला, सिसाका बाटामा हिँडौँला, सिसा फुटाएको ठाउँमा, मलाई ठुलो कुरो भएन। म किनभने म लुगा नलगाएको यो पहेँलो लुगा नलगाएको साधु हो क्या, साधु चाहिँ साधु हो। कोही पहेँलो लुगा लगाएर हुन्छ, कोही सेतो लुगा लगाएर हुन्छ। म त्यो साधु भइसकेको मान्छे हो, जोगी भइसकेको मान्छे हो। तर रवि लामिछानेजीलाई चाहिँ धेरै गाह्रो स्थिति अब पर्दैछ, किनभने उहाँलाई मेरो विचारमा अदालतले पनि अनुसन्धान गर्नु भनेर भन्छ। अदालतले अनुसन्धान भनेपछि त घरमा राखेर अनुसन्धान गर्दैन, नेपालको पुलिसको ट्रेन त्यो हो कि गृहमन्त्री भनेर उहाँलाई चाहिँ फेसिलिटेट गर्यो भने अर्कै कुरो होइन। मैले त राम्रो देख्दिनँ, उहाँले सुरुमै गल्ती गर्नु। मेरो जस्तो कि ऋण लिएको थियो, ऋण लिन पाइन्छ, तिर्न पाइन्छ। श्रीमतीको विषयमा भनिदिएको हुन्थ्यो, अब घर बुवाहरू मिलेन, मेरो बुवाले सातवटी ल्याएको थियो, मैले पनि ल्याएँ साथी हो होइन। नागरिकताको विषयमा अब सबैजनाको विदेश जाने ट्रेन थियो, म पनि गएँ, दुईवटा पासपोर्ट नबनाइकन हुँदैन थियो, उताको पनि बनाएँ, यताको पनि बनाएँ। एउटै कुरो सत्य चटचट बोलिदिएको थियो भने सकिन्थ्यो। उहाँले यो पनि होइन, म पनि जान्दिनँ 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 भन्दा भन्दै फस्नुभयो क्या। अहिले सबैभन्दा पीडा चाहिँ के छ भने जसले रवि लामिछानेलाई यस्तो गरेर देखाइ देखाइ फोटो खिच्ने साथीहरूलाई चाहिँ उहाँ भनेको यस्तो मान्छे भन्नेलाई यस्तो ग्यालेनी भएको छ, त्यो कहिले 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 हुन्छ नि मान्छेलाई पीडा भएको छ।
उहाँले त के भन्नुभयो भन्दाखेरि चाहिँ मैले फाइल खोल्न लागेको थिएँ, त्यही भएर चाहिँ सरकार ढालिदिए भनेर भन्नुभएको छ कि।
त्यो चाहिँ गलत कुरा हो, त्यो चाहिँ गलत कुरा हो मेरो भाइ। 4 महिना दुर्गा प्रसाईले फाइल खोल्न सुरु गरेको त्यो ठाउँमा पुगेर मैले भने नि अस्ति पनि, बाघले कसरी शिकार गर्छ, उहाँले अहिले पनि नि ल हिजै पक्राएको भए हुन्थ्यो नि, किन सक्नु भएन?
हिजो चाहिँ ठुलै माछा थियो अरे के, उहाँले आरजु देउवालाई सिधा सिधा इङ्गित गर्नुभएको।
होइन, माछा ठुलो सानो यो देशको सबैभन्दा भ्रष्टाचार मान्छे नै शेरबहादुर देउपा हो। शेरबहादुर देउपाको बुढी हो। त्यस पछाडि सब अर्को करप्सन भनेको आजदेखि प्रधानमन्त्री भए केपी ओलीको नीतिगत भ्रष्टाचार गर्ने मान्छे हो।
त्यही
दुर्गा प्रसाई यदि ऊ बोल्न सक्छ?
आज उहाँले त्यही इङ्गित गर्नुभएको थियो कि मैले उहाँलाई यसो समाउन खोज्दाखेरि चाहिँ यो सरकार रातारात ढालिदिनु भयो भनेर भन्नुभएको छ कि।
त्यो ढालेको होइन,
पब्लिक सेन्टिमेन्ट लिन खोजे हो उहाँले।
त्यो पब्लिक सेन्टिमेन्ट। मैले आजभन्दा 15 दिन अगाडि लेखेको थिएँ, त्यो फेस सेभ गर्दै हुनुहुन्छ रवि लामिछानेले ठुलो फाइल खोलेर त उहाँलाई गृह मन्त्रालयबाट भाग्नु थियो। रविजीलाई म भनौँ, अर्काले लेखिदिएको कथा प्राउन्टरमा घोकी घोकी पढेर नि समाचार भने जस्तो सजिलो छैन क्या राजनीति गर्नलाई। कस्तो खालको कुरा हेर्नुहुन्छ तपाईँ? भैँसीको दुध दोहोरो खान त गाह्रो छ त, किनेर खान सजिलो छ।
साँच्चै भैँसी पालेर दुध खान गाह्रो छैन? रविजीले भर्खर सुन्नुभयो। अब रविजीको हेर्दै जानुहोस् तपाईँ, 84मा अब यो छिन्नभिन्न हुन्छ यो पार्टी, छिन्नभिन्न। र केपी ओलीको प्लान के हो भने अब आउने उदयमान जुन शक्ति छ नि त्यसलाई पेलेर ठेगान लाउने उहाँको रणनीति। उहाँ क्रूर टाइपको मान्छे हो, तर उहाँलाई म के भन्छु भने सुझाव दिन्छु, झुक्किएर पनि गलत काम नगर्नुहोस्, किनभने म लग्नमा बृहस्पति भएको मान्छे हो, बुझ्नुभयो? त्यसले बृहस्पति भएको मान्छे हुँ।
लग्नमा बृहस्पति।
लग्नमा बृहस्पति भएको मान्छे कस्तो हुन्छ भने राम्रो ज्योतिषलाई सोध्नु होला भन्छु हजुरबाउलाई। भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश बज्राचार्यदेखि बुढा नीलकण्ठमा आरजु देउपासम्म पक्राउ पर्ने भइसकेपछि अनि तपाईँहरूले सत्ता समीकरण गर्नुपर्थ्यो। तपाईँहरूले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने तस्कर र भ्रष्टाचारी जोगाउन होइन, तपाईँहरूले मुलुक विकास गर्न, नागरिकहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न, युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न र सर्वहारा वर्ग र भुइँ मान्छेका जुन लघुवित्त र सहकारी ब्याङ्कहरूले लिलामी गरेर घरबारविहीन बनाएका सुकुम्बासीको विषयमा होइन, तिनीहरूको घर जग्गा जमिन फिर्ता गराउनको लागि तपाईँहरूले सत्ता समीकरण गरेको थियो भने दुर्गा प्रसाईले यो पत्रकार सम्मेलन गर्दैन। बुझ्नुभयो के कुरा? तपाईँहरूलाई लाग्छ होला फेरि दुर्गा प्रसाईले यहाँ धेरै कुरा पनि आयो, प्रचण्डले चलाएको पो रहेछ कि भनेर। मैले प्रचण्डले चलाएको पनि होइन, मैले प्रचण्डका पनि कमी कमजोरी छन्। मैले भने आज मैले बिहानै गङ्गा बहिनीलाई फोन गरेर भने रातभरिमा खेल खत्तम भएछ त, बहिनी उज्यालो हुँदा त रहन्छ त बाउको कुर्सी भने होइन। 2062-63मा जुन दिन 2052 सालमा काङ्ग्रेस विरुद्ध जुन काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो, देश सक्यो, तस्करसँग पार्टनरसिप गर्यो भनेर जुन जनयुद्धको थालनी गर्नुभयो तपाईँले, सर्वहारा वर्ग र भुइँ मान्छेको उत्थानको लागि हामी गर्छौँ भनेर तपाईँले नेतृत्व गरेको जनयुद्धले म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे यहीँ छु र 17,000 मान्छे मरे। आज शहादत त भन्नुहुन्छ तपाईँ, 17,000 मान्छेको कत्लेआम भयो, पचासौँ हजार मान्छे घाइते भए, पचासौँ खरबको सम्पत्ति बमबार्डिङले उडाइयो। त्यसको उपलब्धि आज के भयो? त्यस कारणले तपाईँको गल्ती के छ भन्दाखेरि तपाईँ 2062-63मा जुन जनताले विश्वास गरेर तपाईँसँग दल पनि थिएन। हेर्नुहोस्, माओले के भनेको छ भने तिम्रो विचार सही र लक्ष्य सही छ भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत छ भने प्राप्त भएका चिज पनि गुम्छन् भनेर भन्नुहुन्थ्यो। आज ठ्याक्कै प्रचण्डलाई त्यो भयो कि भएन? 62-52 सालदेखि उहाँले यात्रा सुरु गर्नुभएको दुईजनाबाट 62-63मा आउँदाखेरि उहाँले 121 सिट जितेको थियो। आज त्यो सहित गगनचुम्बी माला लगाएर संसद भवनमा छिर्नुभएको प्रचण्डको आज हालत के छ? के छ भन्नुहोस् त भन्दाखेरि विचार र लक्ष्य छ नि गलत बाटोमा हिँडेपछि आज उहाँहरू ध्वस्त हुनुभयो। यो ध्वस्त हुने बाटोमा हो। त्यसले गर्दाखेरि म के भन्छु भने म प्रचण्डको मैले पक्षपोषण पनि गर्दिनँ, केपी ओलीको पक्षपोषण पनि गर्दिनँ, शेरबहादुर देउवाको पक्षपोषण पनि गर्दिनँ। तपाईँहरूले जुन भुटानी शरणार्थी काण्डदेखि लिएर अहिलेसम्मका काण्डहरू जोगाउनलाई जुन आफू जोगिनलाई देशलाई ध्वस्त बनाउनु भएको छ, यहाँको नागरिकहरूलाई ध्वस्त बनाउनु भएको छ, त्यसको चाहिँ क्षम्य हुँदैन। महाअभियानले त्यसलाई क्षम्य मान्दैन। हामी यो आन्दोलनको आँधीबेरी ल्याउँछौँ र तपाईँलाई म अहिले पनि भन्छु, मलाई पक्रिने तपाईँलाई त्यत्रो सोख छ भने भन्नुहोस्, उर्दी जारी गर्नुहोस्, तपाईँका पुलिस प्रशासन लगाउनुहोस्, म पक्राउ दिन जहिले पनि तयार छु। दुर्गा प्रसाई पक्राउ दिन भनेर चाहिँ पक्राउ पर्नुपर्छ भनेर भाग्नेवाला छैन। म हिजो यो देशमा गणतन्त्र आओस् भनेर 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ र यो देशमा फेरि व्यवस्था परिवर्तन गरेर, यो देशमा व्यवस्था परिवर्तन गरेर नागरिकका अनुहारमा खुसी ल्याउने चाहना छ। त्यसले गर्दाखेरि म पुलिस हिरासतमा बस्नलाई मलाई ठुलो कुरो छैन। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरो विरोध गर्ने साथीहरू होला आज खुसी भए सोसियल मिडियामा हेरिँदैछ के भनेर आइरहेछ भन्दाखेरि सरकार परिवर्तन भएकोमा कोही खुसी छैन, म मात्रै होइन, कोही पनि खुसी छैन। अब रह्यो रवि लामिछानेजीको कुरा, नयाँ पार्टी आज भन्नुहुँदैछ के भने आर्जुलाई पक्रिन खोजेको सरकार ढलेको भनेर। 4 महिनासम्म कसको बाख्रा चराउन जानुभएको थियो तपाईँ? सुरुमा तपाईँ कसको भेडा चराउन जानुभएको थियो?
सबैभन्दा लाज मर्दो त उहाँलाई म के भन्छु भने तपाईँ फेरि टिभीमै फर्किनुहोस्, तपाईँलाई त्यहाँ सुहाउँछ, राजनीतिकमा सुहाएन। राजनीति गर्नुहुन्छ भने तपाईँ आउनुहोस्, मसँग सिक्नुहोस् कसरी राजनीति गर्नुपर्छ। आज मैले उठाएका हरेक कुराहरू पुगेका छन् कि छैनन् ल तपाईँहरू भन्नुहोस् त। एउटा कुरा मात्रै मेरो पुगेन। हिजो मैले एजम्सन के गरेको थिएँ भने यो सरकार केपी ओलीलाई भन्दा प्रचण्डले गएर बरु शेरबहादुरलाई चाहिँ जिम्मा लाउनुहुन्छ होला भनेर भनेको थियो। त्यति मात्रै मेरो मिस्टेक भयो। त्यो चाहिँ कालिदास पनि कहिले कहिले हिसाबमा झिँगो बसेछ अरे कि गन्दै लाँदा पहिला एकाइ नाइ सगडा भन्दाखेरि झिँगो पनि गनेछन्, भरे फेरि अर्कोचोटि गर्दाखेरि झिँगो उडेछ अरे र त्यहाँ मिस्टेक भएको थियो क्या कालिदास। म पनि एकपल्ट मात्रै मिस्टेक भएको यो कुरामा। त्यसले गर्दाखेरि म अहिले पनि सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ तपाईँले ल्याएको गणतन्त्रमा हामीले पनि साथ दिएको। अहिले पनि सोच्नुहोस्, तपाईँको पार्टी पनि सिद्धियो, अब तपाईँको पार्टी पनि फुट्दैछ। जिन्दगीको उत्तरार्धमा तपाईँ प्रधानमन्त्री पनि हुनुभयो होइन, यत्रो मान्छे पनि मरे, तपाईँले छोरा पनि गुमाउनु भयो, छोरी पनि गुमाउनु भयो, यहाँ आएर श्रीमती पनि गुमाउनु भयो। त्यसले गर्दाखेरि तपाईँसँग मेरो आग्रह के छ भने अहिले पनि तपाईँ सक्नुहुन्छ भने यो व्यवस्था परिवर्तन गर्नको लागि तपाईँले बरु अहिले पनि एउटा घोषणा गर्नुहोस्। म सेनालाई पनि आग्रह गर्छु, हाम्रो देश बचाइदिनुहोस्, हामी नागरिकहरूलाई बचाइदिनुहोस्, कि तस्करहरूलाई नजोगाउनुहोस्। र म उहाँलाई के भन्न चाहन्छु भने जेसुकै भए पनि राज संस्थालाई इस्टाब्लिस गराउनलाई तपाईँले आजकै मितिदेखि सुरु गर्नुहोस्। होइन भनेदेखि हाम्रो अभियानलाई तपाईँहरू सम्पूर्ण दल विशेषलाई म विशेष के गर्छु भने सत्तामा भएकादेखि बाहिरकालाई दलहरूलाई हाम्रो अभियानमा साथ दिएर आन्दोलनमा होमिनको लागि म आह्वान गर्दछु। र अहिले मैले भर्खर पढ्दा पढ्दै राप्रपाको कुरो आयो, राप्रपा चाहिँ खुसी भयो। राप्रपाले चाहिँ स्वागत योग्य यो व्यवस्था परिवर्तन, यो जुन सरकार परिवर्तनमा स्वागत योग्य भनेर भन्यो संविधान संशोधनमा का कुरामा होइन, तर उहाँले भने जस्तो यो संविधान संशोधन हुँदैन र यो सरकार पनि धेर जानेवाला छैन, यो सरकार पनि धेर जाँदैन। गयो भने 6 महिना 8 महिना। त्यसले गर्दाखेरि एमाले पनि त्यत्रो साह्रो खुसी हुनुपर्ने काम छैन। किनभने एमालेका म कार्यकर्ता साथीभाइहरूलाई के भन्छु भने केपी ओली प्रधानमन्त्री हुँदा तपाईँहरूको लघुवित्तले तपाईँहरूलाई छोड्दैन होला, सहकारीले छोड्दैन होला, ब्याङ्कले छोड्दैन होला, मारवाडीले तपाईँहरूलाई छोड्दैनन् होला। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब अन्तरिम सरकार गठन गरौँ र यो व्यवस्था, यो संविधान ठिक छ कि छैन भनेर चुनाव गरौँ, भोटिङ गरौँ। अब समय आएको छ, किनभने 34 वर्ष हो हामीले दुःख पाएको। यसैको लागि हो मैले तपाईँको पत्रकार सम्मेलनको आयोजना गरेको। फेरि मैले यहाँ नगर्दाखेरि के भयो भन्दाखेरि दुर्गा प्रसाई कहाँ लुकेर बस्यो, फेरि केपी ओली आउने भएपछि त हरायो भने केपी ओली आउने दिनै मैले पनि दुर्गा प्रसाई यहाँ छ भनेर त देखाउनु पर्यो नि, फेरि यहाँ छ है दुर्गा प्रसाई। कुरा भन्दैन, भाग्दैन। हजुरबुवाले जतिखेर भन्नुहुन्छ, हजुरबुवाले पुलिस आउनु पर्दैन, आफै फोन गरेर नाति यहाँ आऊ भन्दाखेरि म आउँछु। किनभने हामीले ल्याइदिएको गणतन्त्रमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ। फेरि फेरि नि हामीले ल्याइदिएको हो नि त गणतन्त्र, होइन? अहिले पनि हुनुभयो, तपाईँलाई शुभकामना छ। तर सक्नुहुन्छ भने एकपल्ट दुर्गा प्रसाईलाई पनि बोलाएर सल्लाह गर्नुहोस्। अब नाति हामीले यत्रो गल्ती गऱ्यौँ, दमकमा मैले यत्रो टावर बनाए काम लागेन, एक रेल मान्छे भएको ठाउँमा रेल ल्याएँ, रेलको हुङ्का साँच्चै काम लागेन, पानी जहाज कार्यालय खोज्दै समुद्रै थिएन, मेरो पनि बुद्धि बिग्रिएछ,
तालमा।
होइन, बुद्धि बिग्रिएछ। नाति तँसँग अलिकति भिजन रहेछ, बरु सल्लाह दे मलाई। घर घरमा ग्यासको पाइप भन्नुभयो, ढाँट्नुभयो, होइन? तपाईँ कमसेकम दुर्गा प्रसाईलाई बोलाउनुहोस्। र म तपाईँलाई एउटा कुरा भन्छु, रामले पनि के भनेको थियो भने नि, रावण मर्ने बेलामा लक्ष्मणलाई त्यहाँ गएर सिक भनेको थियो र लक्ष्मणले गएर त्यहाँ के भनेको थियो भने ज्ञान ल्याएको थियो।
ज्ञान लिने।
र रावणलाई कहिले पनि हार्ने थिएन, तर रावणको भाइ रावणले के भनेको छ त्यतिखेर? हे वनवासी हो भन्थे, राम पनि भन्दैन थिए, भगवान पनि भन्दैन थिए, म त छेत्रीको छोरो हो, मसँग म ब्राह्मणको छोरो हो, मैले चाहिँ 4 वेद अध्ययन गरेको छ, म त सुनको घरमा बस्छु, तर आज तिमीहरू त्यहाँ छौ वनवासी हो, म यहाँ छु, किनभने मेरो भाइ विभीषण तिमीहरूसँग मिलेको छ भनेर भनेको थियो। त्यति ज्ञान थियो क्या उसँग। र हाम्रा नेपाली जनताहरू के भयो भने यही रामकै कुरो गर्दा जाँदाखेरि म अस्ति यही हाम्रै यहाँ साथीहरू छन्, सीतालाई लिन राम तपाईँको लङ्का जानुभयो नि, हनुमान र बाँदरहरू लिएर, त्यो त धेरै ठिक गरेको रहेछ क्या। यी मान्छे लिएर अयोध्याबाट चाहिँ रामचन्द्र नि त्यहाँ सीतालाई लिन जानुभएको थियो भने नि, लङ्का जानुभएको थियो भने नि रामलाई उही थुनेर कैदी बनाएर राख्ने रहेछ रावणले।
लङ्का जानुभएको
बाँदर लिएर गएर, हनुमान लिएर गएर कमसेकम सीता फर्काएर लिएर आउनुभयो। हाम्रो अभियानमा पनि त्यस्तै छ क्या। यो अहिले अन्तिममा भन्नु पर्यो भने केही साथीहरू बरु बाँदरको सङ्गत गरौँ, त्यस्तो खालको हाम्रो समाज भयो। त्यसले गर्दाखेरि मैले तपाईँहरूसँग पत्रकार सम्मेलन चाहिँ दुर्गा प्रसाई पनि छ है, र महाअभियान पनि छ, नागरिक बचाउ अभियान छ। र अब नागरिक बचाउ अभियानले आन्दोलनको आँधीबेरी ल्याउँछ। हामी आन्दोलनको तयारी गर्दैछौँ र हामी देशभरि अहिले दौडा गर्दैछौँ। र यो बर्खा सकिएपछि, अहिले बर्खामा त के पो गर्नु र, रहर गरेर हुँदैन। बर्खा सकिएपछि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा सुरु गर्दैछौँ र नागरिकहरूलाई जागरुक गराउने कार्यक्रममा लागेका छौँ। र सम्पूर्ण पीडित साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू नआत्तिनुहोस्, भगवानको घरमा डेर हुन्छ अन्धेर हुँदैन भन्दै मैले पत्रकार सम्मेलन चाहिँ यहीँ स्थगित गरेँ है साथीहरू।
एकाध प्रश्न कसैका छन्।
कसैका क्वेसन छन् भने, चित्त नबुझेका क्वेसन छन् भने भन्नुहोस् है।
अब भनेपछि।